कपडा पनि छैन, थाहा छ नि हैन तिमीलाई?
थाहा छ नि सा, तर पैसा छैन, यसो काम चलाउँदै गर न।
कति काम चलाउनु भयो जति त काम चलाएकै छु नि। एउटै लुगा डेढ डेढ वर्षसम्म जतन गरेर लाएकै छु, अब त्यहाँभन्दा कति चलाउनु? तिमीहरू छोरा मान्छेलाई जस्तो हुन्छ, हामी छोरी मान्छेलाई?
होइन, अझै गाउने थर्का न, आवाज सानो भएन, तँलाई नयाँ नयाँ कपडा लगाइदिइराख्न त हुनु पर्यो नि मसँग सम्पत्ति सलाबुत।
स्वास्नीलाई एउटा जाबो कपडा लगाइदिनु नसक्नेले किन स्वास्नी ल्याउनु हो?
के अहिलेसम्म नाङ्गै हिँड्दैछस् त? तँलाई पनि त लोग्ने चाहिएको थिइस् र आइस नि। अनुहार हेऱ्यो भने तर्साउलेलाई जित्ने जस्तो छ, चाहिएको छ त्यसलाई नयाँ कपडा।
लु भयो, केही पनि किनिदिनु परेको छैन, खालि एउटा सामान किन्देऊ न बुढा भन्यो भने विश्वयुद्धै लड्नु पर्ने।
अब मसँग चाहिँ पैसा भइ भइ नकिन्दे जस्तो लाग्छ तँलाई? टन्न पैसा दराजमा थन्काएर त्यसलाई नकिन्दे जस्तो पो गर्छ त।
घर परिवार चलाउनको लागि, राम्रो लाउन खानको लागि त पैसा कमाउनु पर्यो नि त। यो उमेरसम्म काम नगरी बसेको छ, धन्न म सोझी भएर मात्र अहिलेसम्म सहेर बसेको छु। उस्तै केटी भएदेखि छोडेर उहिले हिँडिसक्थ्यो।
जान त जा, टन्न धन सम्पत्तिले पुरिदिने रन्डो खोजेर के अहिलेसम्म बसिराखेको छस् त मसँग?
त्यो दिन पनि आउँछ यस्तै हो भनेदेखि।
जा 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 गइहाल, एउटा गयो अर्को आउँछ नि साला।
हो न, आ तिमीहरूको बाउको को गरेर बिहान बिहान गाउँ नै हल्लिने गरी कराउँदैछौ? अनि यसरी झगडा गरेर तिमीहरूको जिन्दगी कति दिन चल्छ लु भन।
तिम्रो बुहारीलाई भन न, मलाई के टोकाउला जस्तो गर्छौ?
अलि सुँगुर लडाएको च्वा पारिदिन्छु अनि चाल पाउँछस्। आ बुहारीले के भनेको छ? आ भिरबाट गएर हामफाल भनेको छैन होला। खालि घरमा बसो, स्वास्नीसँग झगडा गर, गाउँ डुलो गर्नु केही छैन। आ चामल ल्याइदिने म छँदैछु। हन तेरो जिन्दगी यतिकै चल्छ तेरो बाउको?
त्यही त बुवा, मैले पनि त्यही भनेको, बिहे गरेको यतिका वर्ष भइसक्यो, घर खर्च त परै जाओस्, यताउता हिँडडुल गर्न परेको बेला काम चलाउन पनि धौधौ छ। बरु सानोतिनो भए पनि काम गरौँ, म पनि गर्छु भनेको, उसलाई सानोतिनो काम गर्न लाज हुन्छ अरे, साथीभाइले के भन्छ अरे, अनि यसरी कति दिन चाहिँ जिन्दगी चल्छ?
जान त मजाले जिन्दगी चलाउनेसँग।
आ फेरि कराइस्? आ धेरै जङ्गी नचलाइ सन्तोषे मलाई।
पैसा नहुँदा त आफ्नै स्वास्नीले पनि हेर्ने होइन।
आ फेरि बोलिस् तब?
के होइन, अब कोरिया जान्छु भनेको म यहाँ बसेर के गर्नु, केही काम छैन।
आ भइहाल्छ नि। आ बरु भोलि नै टिकट काटिदिउँ कि? योभन्दा अगाडि त 3 चोटि पुगेर आइसकिस् त, अब पुगेन र?
अब फेल हुन्छ त मैले के गर्नु?
आ भएको जति सबै सम्पत्ति सक्न के छ र? आ कतिचोटि भन्नु तँलाई, आ यो कोरिया, आ ठुलो विदेशको सपना नदेख भनेर। आ फेरि तँ जस्तो अल्छीहरू विदेशमा गएर केही काम छैन। आ रुँदै फर्किनुलाई 2 महिनामा।
त्यसो भए म चाहिँ यहाँनिर के बेरोजगार भएर स्वास्नीको गाली खाँदै त्यतिकै बस्नु?
आ सबै कोरिया गएर आ विदेश गएर चामलको भात खाँदैछ र नेपालमा? आ मेहनत गर्ने र परिश्रम गर्नेलाई आ जहाँ पनि खुसीको जिन्दगी छ। आ तर तँ जस्तो यो घरमा सिन्को पनि नभात्ने अल्छी आ भुस्तेक्रेलाई आ संसारको जुनै कुनामा गए पनि आ केही हुँदैन। यो राई बुढाले बुझेको कुरा त्यति हो।
हो नि बुवा, मैले पनि त्यही भनेको उसलाई, खालि कोरिया कोरिया कोरियाको मात्र भूत चढेको छ। हजारौँ उपायहरू छ नि सामान्य जिन्दगी जिउनलाई, खालि उसको चाहिँ इच्छा र चाहना ठुल्ठुलो मात्र छ, अनि यसरी पनि हुन्छ?
कम्तीमा चाहना नराख्नु राखिसकेपछि ठुलै त राख्नुपर्छ त।
चाहना मात्र राखेर हुन्छ, काम पनि गर्नु पर्यो र पो हुन्छ त।
घन्टा हल्लाउँदै बस्दैछु म, गर्दैछु त।
आ गरिस् त। आ यो भन्दा अगाडि पनि त्यो जापान आजै जान्छु आ भोलि नै जान्छु भन्दै आ त्यो कुन चाहिँ पो देश अरे बुहारी?
थाइल्यान्ड के बुवा, थाइल्यान्ड।
थाइल्यान्ड पुगेर कुन चाहिँ तरुनीको थाई हेरेर आ 7 लाख रुपियाँ डुबाएर फर्किस्। आ पोहोर साल पनि कोरिया भाषा ग्यारेन्टी पास गर्छ अरे, आ गरेन भने सबै पैसा फिर्ता दिन्छ अरे भनेर कुन चाहिँ त्यसको बाउलाई 2 लाख रुपियाँ लगेर गुम्म खुवायो।
मलाई त तिमीहरू दुईजनाको कसले चाहिँ पुरै ल्याङ्कुदी भइसक्यो। जे गर्न खोज्दा पनि हुँदैन, जे गर्न खोज्दा पनि हुँदैन। त्यसो म केही नगरी चुप लाएर बसौँ त।
आ गर, तर आफ्नो क्षमता अनुसारको काम गर, गर, तर सानै कामबाट सुरु गर, गर, विदेशमा होइन तर स्वदेशमा गर। आफ्नो घर परिवारसँग छुटेर बस्नुको पीडा तँलाई के थाहा छ? आ भोग्नेलाई थाहा छ। आ धेरै रहर नगर। आ हो म मान्छु, आ थोरै धेरै पैसा कमाइन्छ, आ तर त्योभन्दा बेसी थुप्रै गुमाइन्छ।
घर परिवारसँगै बसेर सानोतिनो काम गरेर विदेशको जति पैसा कमाउन के गाह्रो छ र? तर त्यसको लागि त मेन कुरा घर परिवारको सल्लाह मिल्नु पर्यो, इच्छा शक्ति चाहियो नि। हाम्रो त कहिले घर सल्लाह मिल्ने होइन, अनि कहाँबाट हुन्छ?
लु भ, तेरो भाषण अरूलाई नि सुना, बडा नेत्री नै हुँदो रहेछ साला भूत।
आ छोडिदेऊ बुहारी यसलाई। आ यसको कोरियाको भूत दिमागबाट नहटेसम्म अझै के के हुने हो आ हेर्दै जाउँ। लसमा लसनी हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
ओहो राई बुढा बाजे नमस्कार है।
हो न, तल घरको सापकोटाको छोरा होइनस् त?
हो त, म त्यही सापकोटाकै छोरो हो।
के पो अरे तेरो नाम त?
कुमार बाजे, कुमार।
कुमारे। अनि अहिलेसम्म कुमारे छस् कि नाम मात्रैको मात्र कुमारे हो त?
बाजे पनि जिस्काउनुहुन्छ, कहाँ नाम मात्रै कुमार हो नि बाजे, बिहे गरेको कति भइसक्यो मैले।
अनि कोरिया पो गएको छ भनेको सुनेको थिएँ त। कहिले नेपाल आइस?
ए राई बुढा बाजे, कोरियाबाट आएको 4 महिना भइसक्यो नि।
अनि कोरियामा त निकै पैसा कमाउँछ भन्छ त मान्छेहरू। कति कमाइस् त कुमारे?
राई बुढा बाजे, यहाँ त्यति सजिलो भने जस्तो बोले जस्तो सजिलो छ र उहाँ कोरियामा?
ए अँ
नजाँदा जान पाए स्वर्गै पुगेला जस्तो, बल्ल बल्ल पुगो, कहिले चट्टै छोडेर फर्काउँ जस्तो।
अँ
हग्न मुत्न पनि राम्रोसँग पाइँदैन। कस्तो पेल्छ बाजे भोटेहरूले, म त नसकेर 2 वर्षमै फर्केको।
हो न। अनि त्यत्रो बल्ल बल्ल दुःख गरेर गइसकेपछि पुरै बसेर अनि धेरै कमाएर आउनु पर्दैन तेरो बाउको?
धनको डकार कहिले आउँदैन बाजे, मरी मरी के को लागि पैसा कमाउनु छ र? जिन्दगी रहे त पैसा कमाइने हो। म यहाँ आफ्नो घर परिवारसँग बसेर बाँच्न पाउँदा धेरै खुसी छु।
हो नि कान्छा, के गर्छस्? मान्छेहरू कोरियाको भूत चढेर दायाँ बायाँ हेर्न छोडिगयो, अब त्यही सन्तोषे हेर्न तीन तीन चोटि परीक्षा दिइसक्यो, पैसा डुबाएर खर्लपै पारिसक्यो त्यसको बाउको, अझै पनि विदेश मात्रै जान्छु भन्छ।
राई बुढा बाजे त्यस्तै हो, म पहिले यहाँ हुन्जेल यहाँ छन्जेल मलाई पनि त्यस्तै हुन्थ्यो, त्यस्तै लाग्थ्यो। तर अर्काको देशमा गएर सासै नफेरी काम गर्नु पर्दा आफ्नो घर परिवार देश छोडेर अर्काको देशमा गएर गधा जस्तो पेलिँदा पो झसङ्ग हुँदो रहेछ त।
अनि यहाँ नेपाल आएर के गरिँदैछ त? त्यतिकै भुँडी र बुढी त पालिँदैन होला त।
अहिले थोरै जग्गा भाडामा लिएर बङ्गुर पालन पो गर्दैछु त मैले त राई बुढा बाजे।
के अरे?
बङ्गुर पालन हौ, सुन्नु भएन?
सुन्नु त सुने, तर अचम्मै सुने त कुमारे। बाहुनको छोरा भएर बुङ्गुर पाल्दा खेदाउला नि तेरो बाउले घरबाट।
अब हामी आफ्नो देशमा चाहिँ केही गर्न खोज्दा यो जातले गर्ने भनेको छ, यो धर्मले गर्ने भनेको छ, यो ठुलोले गर्ने भनेको छ, यो सानो जातले गर्ने भनेर चाहिँ छुट्याएको छ। अनि यसरी कहाँबाट उँभो लागिन्छ त? अब त्यही अर्काको देशमा गएर त्यही सुँगुरको बङ्गुरको लिड सोर्दा चाहिँ हामी आफ्नो भाग्य सम्झिने। अब उहाँ त खै त जातले नछेक्दो रहेछ त।
ए अँ
अब सानो ठुलो पनि नहुँदो रहेछ त। त्यही विदेशमा गर्ने काम यहाँ गर्न चाहिँ किन नाना थरी बाना झिक्नु पर्यो, होइन र?
ज्यू
बाना भन्ने कुरा अल्छी र विलासीहरूका लागि बनेको शब्द हो। मेहनती र परिश्रमीहरूको लागि जता गए पनि सम्भावनै सम्भावनाको खानी छ।
हो न। लु आज आएर जिन्दगीमा तँ जस्तो गजबको सोच र विचार भएको बाहुनको छोरा भेटे। यो खुसियालीमा के खान्छस् लु भन्? जाँड खान्छस् कि खोटाङबाट ल्याएको प्योर आराका खान्छस् लु भन्?
होइन राई बुढा बाजे, त्यो पनि समय आएपछि ठिक्कले खाउँला। अहिले चाहिँ मेरो बङ्गुरको खोरमा धेरै काम छ, त्यो छिटै सक्नु छ।
यो पनि निकै कायदाको कुरा गरिस् कुमारे। अनि सुँगुरै किन पाल्न थालिस् त? अरू काम गरेको भए पनि हुन्थ्यो होला नि त।
म कोरिया बस्दा 2 वर्ष नै त्यही बङ्गुर फारममै काम गरेँ। अब त्यहाँ काम गर्दाखेरि धेरै बङ्गुर पालन सम्बन्धी अनुभव बटुलेँ। अब त्यो बटुलेको अनुभवलाई आफ्नै देशमा आफ्नै ठाउँमा केही गरौँ न त, केही गरेर देखाउँ न त भनेर बङ्गुर पालन सुरु गरेको हो राई बुढा बाजे। अब देशमा बङ्गुरको मासुको माग पनि धेरै छ। आफ्नो भएपछि आफै कामदार आफै मालिक। म त कोरियामा भन्दा यहाँ आफ्नो पेसामा धेरै खुसी छु बाजे।
हो नि, गर्दा के हुँदैन आफ्नै देशमा। खालि अर्काकै देशमा धन सम्पत्ति सुखको जिन्दगी देख्ने आँखा छ हामी नेपालीहरूको। के भन्नु? बाहुनको छोरा भएर बङ्गुर पाल्न थालिसक्यो। हामी चाहिँ जातैले पाएकोहरू चाहिँ किन अल्छी भएर बसेको होला? अचम्म र पनि उदेक लाग्छ त्यसको बाउको।
ल राई बुढा बाजे, अहिलेलाई म जान्छु, फेरि फेरि पनि आउँदै गर्छु नि है।
ल त ल कान्छा, जाँदै जान्छस् त? ल आउँदै गर है।
म लागेँ है त अहिले। ल ल।
ल ल ल कान्छा, ल ल। के गर्नु? बाहुनको छोराले मूल्य बुझेर देशमै उद्यमी भइसक्यो। अब राई बुढाको छोराको ताल भने त्यही सुँगुरको खोरमा सँगै राखेर पालौँ जस्तो ठिक्क जिन्दगी।
अब त कति भन्नु, बच्चा त होइन नि, खालि कोरिया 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 भन्दा केही झुन्डेको छैन तिम्रो मुखमा।
छ नि साउथ कोरिया, हेरिटमा नआइज।
के छ?
कोरिया पुगिसकेपछि बुढा मलाई यो चाहियो, बुढा मलाई त्यो चाहियो, पैसा पठाइदियो भन्लास् नि। अनि मैले जानेको छु।
लु भो भो, चाहिएको छैन मलाई तिम्रो कोरियाको कमाइ। अहिले यहाँ जिन्दगी चलाउनु धौधौ परेको छ, कुरा गर्छ कोरियाको, न पास हुन सक्नु।
लो अचम्मै भयो। होइन, आज लालेले कहाँबाट कोरियाबाट आज मलाई फोन गरेछ? ओहो लाले सर, नमस्कार गरे हजुर। हामी जस्तो गरिबसँग बोल्ने समय पनि छ र हजुरको?
नजिस्किने यार, सम्झेर मात्रै के गर्नु, बोल्ने समय एक मिनट हुँदैन। खालि काम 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 कम्ता गरेर छ यो साला भोटेहरूको देशमा। आज आइतबार छुट्टी भएर मात्रै सम्झिनु पाएको, त्यो पनि जिउ नदेखेको कुनै ठाउँ छैन यार।
पैसा धेर कमाएपछि त्यस्तै हो लाले, जिउ दुख्छ का।
सबैले अर्काको जिन्दगी राम्रो देख्दो रहेछ होइन? मैले त कुन दिन कोरिया भाषा पास गरेछु जस्तो लाग्छ यार। के गर्नु, नआउनु आइहाल्यो, रित्तो हात के फर्किनु। साथीभाइ घर समाजले के भन्छ भनेर नैतिकताको डरले मात्रै हो सन्तोष, नभए त म भोलि नै टिकट काटेर नेपाल आउँथेँ यार।
मान्छेहरू जान नपाएर यहाँ कति तनाव छ, साथीहरू गएर पनि त्यस्तो कुरा गर्छ। पैसा नकमाउँदाखेरि स्वास्नीसँग कति युद्ध लड्नुपर्छ थाहा छ नि तँलाई।
हो नि, तर आज छुट्योपछि त्यही स्वास्नीसँग झगडा गरेको यादहरू मिठो बनेर आउँदो रहेछ। कसम यार, घर परिवारको यादले निकै मन पोल्छ। यत्रो पीडा सहेर कोरियामा 2-4 लाख रुपियाँ कमाएको केही पनि होइन यार।
अनि आइज नि त, त्यस्तो भइ भइ किन बस्छ तनाव सही सही।
मैले तँलाई अघि नै भने नि, नैतिकताको सवाल छ भनेर। यो शारीरिक तनाव चाहिँ सहिन्छ, तर मानसिक तनाव चाहिँ सहन निकै गाह्रो हुँदैछ मलाई।
खोइ अब मैले के भन्नु यार, हामीले त अन्दाज मात्र गर्ने हो, अब भोग्ने देख्ने त तिमीहरू त्यहाँ छौ।
ल सन्तोष, म एकछिन मार्केट जान्छु है, सामानहरू सकेको छ। यहाँ त अलिक टाढो छ मार्केट पनि, एक हप्तालाई पुग्ने सामान ल्याउनु पर्छ एकचोटिमा। ल नमरे बाँचे बोल्दै गरौँ है त।
के भन्छ यो मुला, बाँचिहालिन्छ नि, नबाँचेर हुन्छ?
यो परदेशको जिन्दगी के भरोसा हुन्छ र, कालले मर्नु पाइन्छ कि पाइँदैन त्यही पनि। ल बाई है सन्तोष।
ल ल ओके बाई।
के भो, किन रुको? होइन के भो के सन्तोष?
त्यो लाले कोरियामा मरेछ, अस्ति आइतबार मात्र बोलेका थियौँ। त्यसको घर परिवारमा आँसुको भेल बगिरहेछ, त्यही हेर्न नसकेर म त आएको।
हे प्रभु, के भयो नि यो, के सुन्नु पर्यो नि मैले?
उताबाट लास ल्याउने तयारी हुँदैछ अरे। कति सपना थियो त्यसको। अस्ति भर्खर मात्र मलाई त्यसले फोन गरेर त्यसको पीडाहरू सुनाउँदै थियो, तर आजको दिन यो संसारमै छैन भन्दाखेरि पत्याउनै गाह्रो भइरहेछ मलाई। हे प्रभु।
आया हो बुढो ज्यान। कोही गर्छन् डाका गुन्डा, कोही गर्छन् चोर्ने, त्यो भन्दा त कायदा लाग्यो सुँगुरको लिड सोर्ने।
के गर्दैछौ?
देखेनौ तिम्रो छोराछोरी स्याहार सुसार गर्दैछु।
हे कति जिस्केको, अब फेरि पनि कोरिया भाषाको परीक्षा दिँदैनौ त बुढा?
हेर बुढी, मलाई धेर नजिस्काउ अघि। अब मेरो दिमागबाट त्यो कोरिया त के, संसारको जतिसुकै धनी राष्ट्र भए पनि जाँदिनँ भने अठोट गरिसके। अब त गर्दा पनि आफ्नै देशमा, मर्दा पनि आफ्नै देशमा।
हो नि बुढा, यस्तो बुद्धि पहिले अलि छिटो आएको भएदेखि यत्रो दुःख त पाइने थिएन नि। तर जे होस्, ढिलै भए पनि तिमीले आफ्नै देशमा मेहनत गर्ने निर्णय गरेको छौ, त्यसमा म एकदम खुसी छु। सकेसम्म घर परिवार लोग्ने स्वास्नी छुटेर टाढा बस्नु हुँदैन जीवनमा। यसरी घर परिवार सँगै बसेर जीवन काट्नु पनि संसारको निकै ठुलो धन हो नि, होइन र?
हो नि निशा, सुख दुःख आफ्नै देशमा उद्यम गर्ने हो। सकिन्छ भने अझ दुई चारजनालाई रोजगार दिने रोजगारदाता पनि बनिने हो। अब केटोले आँटेपछि आँट्यो आँट्यो। हो न, आ मेरो केटोले त कोरियाको भूत आ दिमागबाट सधैँ सधैँलाई हटाएर आ नेपालमै केही गरेर देखाउँछु भनेर लागि परिसक्यो। आ गरेदेखि आफ्नै देशमा सुन फलाउँछ सुन। आ जङ्गी चलाएर विदेशीको नोकर होइन, आ आफ्नै देशको मालिक बन्नुतिर लाग्दा आ कसो होला नाता हजुरहरू?